के छ भनेदेखि हामीहरू गरिब जनताहरूले हैन एउटा बिस्कुट एउटा चक्लेट राखेको त्यसको हैन ट्याक्स, सम्पूर्ण व्यक्तिहरूको ट्याक्स अनि जङ्गलको बारीको ट्याक्स तिरेको पैसाहरू चाहिँ उहाँहरूलाई भत्ता खाने, यस्ता उति गर्ने, चस्मा लाउने, टोपी ढल्काउने, कोट ढल्काउने हैन यस्तो किसिमको चाहिँ नेपालमा प्रवृत्ति छ। र नेपाल विकास भएको छ त भनेर भन्नुहुन्छ भनेदेखि जति पनि तपाईँ हाम्रो घर घरमा पहाडी क्षेत्रहरूमा रोड, कच्ची रोड अहिलेसम्म गएको छ, पानीले बगाइसकेको छ, ती कच्ची रोडहरू चाहिँ मिलियन च्यालेन्ज अफ कार्पोरेसनको पैसा हो। अब हेलो साथीहरू, गाउँबसी अपडेट युट्युब च्यानलमा सबैलाई स्वागत छ। भ्रष्टाचारीको अन्त्य भनेर भन्छ है। यहाँ म अहिले साउदी अरबमा छु र धेरै साथीहरूले पनि माओवादी आएपछि भ्रष्टाचारीको अन्त्य भयो त भनेर भन्छ। मलाई भ्रष्टाचारी भनेको के हो होइन, के भनेको त्यो मलाई थाहा छैन। सोझो सिधा मान्छे, गाउँमा पहाडमा जङ्गलमा हुर्केको मान्छे, भ्रष्टाचारीको बारेमा चाहिँ त्यति मलाई ज्ञान गुण छैन। म राजनीतिकर्ता पनि भइनँ है। जसकारण भ्रष्टाचारी जसले भ्रष्टाचारी गर्छ नि ऊ भ्रष्टाचारीको नि बातहरू आकलन गर्छ। जस्तै मानिलिउँ होइन, चोरेर पास गरेको शिक्षकले विद्यार्थीबाट चिट निकाल्न माहिर हुन्छ। उसले विद्यार्थी कहाँ राखेको छ चिट भनेर उसले पत्ता लगाउँछ। जो चोरेको छ, जहाँनिर चिट राखेर आफूले पास गरेको हुन्छ नि, सो व्यक्तिले चाहिँ मजाले चाहिँ चिट निकाल्नु माहिर हुन्छ। मैले पनि यो जानेकै कुरा गरेकै कुरा होइन, मैले पनि आइएसम्म चाहिँ होइन अलिअलि अध्ययन गरियो, तर केही पनि नेपालको शिक्षा प्रणाली त्यति राम्रो भएन। नेपालमा पढिन्छ स्कुलमा गएर अर्को विषयहरू, जीवनी, काव्य, कथा, कविताहरू पढिन्छ, तर घरमा आएर कोदालो खन्ने पनि जानिँदैन। कति गहिरो खन्ने, के रोप्ने, के गर्ने, नेपालको शिक्षा प्रणाली हो। ज्या होस्, नेपाल अहिले पनि छँदैछ जस्तो भए पनि होइन। भ्रष्टाचारीको विषयमा चाहिँ मैले कुरै गर्दिनँ। धेरै साथीहरूले माओवादी आदि भ्रष्टाचारको पत्ता साफ भन्छ, कसरी भयो के भयो यो कुरा मलाई थाहा छैन। र जुन अहिले पनि आएको छ राष्ट्रिय स्वतन्त्र पार्टी, यो पनि एकदम दामी छ, उहाँहरूलाई स्वागत छ। र अहिले प्रधानमन्त्रीको भोटबाजी चलिरहेको छ। यस्तै नेपालमा पहिले पनि सबैभन्दा ठुलो दल चाहिँ माओवादी, गाउँघरमा माओवादी भन्नुपर्ने होइन। यसरी अरू पार्टी अथवा कुनै पनि विषयमा छलफल अथवा त्यसमा बहस गर्यो भने भाटे कारबाही खानुपर्ने, मार्नु पनि सक्थ्यो होइन। आँखा छोपेर कुनै ठाउँमा लगेर आफूलाई नापेर खाल्दो पनि खन्नु लगाउँथ्यो। यस्तो किसिमको सबैभन्दा ठुलो पार्टी देशमा केही परिवर्तन गर्छु भन्ने पार्टी होइन। अब गर्यो, अलिअलि परिवर्तन गरेको छैन भन्नु हामी सकिँदैन, गरेकै छ। आफ्नो हैसियतले भ्याइन्जेलसम्म देशको नेपालको आर्थिक अवस्था भइन्जेलसम्म नेपालको आर्थिक अवस्था के छ भने केही पनि छैन, भाँडोमा भात रित्तै छ। जति पनि उफ्रे पनि माथि गए पनि आफूलाई अलिअलि खाने, आफ्नो बनाउने र त्यो पनि बनाउनु, आफूलाई जमाउनु, आफूलाई अलिकति ब्याङ्क ब्यालेन्स गर्नु, आफ्नो इन्जोय गर्नुको लागि चाहिँ के छ भनेदेखि हामीहरू गरिब जनताहरूले होइन एउटा बिस्कुट एउटा चक्लेट राखेको त्यसको होइन ट्याक्स, सम्पूर्ण व्यक्तिहरूको ट्याक्स अनि जङ्गलको बारीको ट्याक्स तिरेको पैसाहरू चाहिँ उहाँहरूलाई भत्ता खाने, यस्ता उति गर्ने, चस्मा लाउने, टोपी ढल्काउने, कोट ढल्काउने होइन, यस्तो किसिमको चाहिँ नेपालमा प्रवृत्ति छ। र नेपाल विकास भएको छ त भनेर भन्नुहुन्छ भनेदेखि जति पनि तपाईँ हाम्रो घर घरमा पहाडी क्षेत्रहरूमा रोड, कच्ची रोड अहिलेसम्म गएको छ, पानीले बगाइसकेको छ, ती कच्ची रोडहरू चाहिँ मिलियन च्यालेन्ज अफ कार्पोरेसनको पैसा हो। अब होइन एमसिसीको पैसा भनौँ न, होइन एमसिसीको पैसा, ती एमसिसीको पैसाले चाहिँ तपाईँ हाम्रो अलिअलि विकट जग्गातिर चाहिँ कच्ची रोडहरू अहिले उत्खनन भएको छ, यसमा पनि हामी राम्रै छौँ। तर यो नेपालको पैसा होइन, यो चाहिँ एमसिसीबाट आएको पैसा हो। र अब भनेदेखि एमसिसीबाट एसपिपी भयो भने अलिक नेपालमा होइन डाँडा काँडा पाखेरहरूमा केही खनिजहरू उत्खनन भयो भने छ भनेदेखि अलिकति विकास हुन्थ्यो। जस्तै कतार, दुबई होइन, अनि त्यहाँदेखि ओमन कुवेततिर चाहिँ छ नि त होइन, त्यस्तो किसिमको उत्खनन गर्ने। अनि यस्तो तेल खानी यहाँबाट निकालेछ, यो तेल खानी निकाल्ने काम कसले गर्यो? साउदीमा। रिफाइन तेल खानी कसले गर्यो? साउदीले गर्यो त? नाइ, त गाडी चिल्लो मात्रै चढ्ने हो। अनि उहाँ चाहिँ यो अमेरिका होइन, कतार विकसित भएको अमेरिका, साउदी विकसित भएको अमेरिका, यसरी होइन। हामीसँग त साधनै छैन त, हामी के हातले खनेर उत्खनन गर्ने हो त? विभिन्न किसिमको मेसिनहरू चाहिन्छ नि त उत्खनन गर्ने, पत्ता लगाउने यन्त्रहरू के छ, कुन खनिज छ, कति छ होइन।
नेपालमा पनि खनिजहरू छन् भन्छन्, तर के छ कति छ त्यो हामीलाई पत्ता छैन। यो पत्ता लगाएपछि थाहा हुन्छ, तर धेरै विकटको ठाउँ भएकोले गर्दाखेरिमा पनि विकासित चाहिँ हुँदैन। र ओके साथीहरू, यस्तै छ। जोगी आए पनि काने चिरेको हुन्छ। मलाई कुनै पार्टीसँग सम्बन्ध छैन, मेरो एउटा भाँडो र अलिकति भात खाने, अलिकति लात छोप्ने कपडासँग मात्रै सम्बन्ध छ, मलाई केही पनि छैन। यो पार्टीले जिते विकास हुन्छ, त्यो पार्टीले जिते विकास हुन्छ, यसमा छैन। मेरो बाउको पनि विश्वास छैन, किनकि मेरो बाउले त रिस उठेको तँलाई औँसो दिन्न भनेर धम्की पठाइदिनुहुन्छ, अरू त को हो बिना पत्ता। मलाई यसको लागि चाहिँ नमस्कार भन्छु। पार्टी सम्बन्धी मेरो कानमा कुनै पनि कुरा नआओस् र सबै व्यक्तिहरूलाई पनि म भन्छु पार्टी नमस्कार।